हेलो सबैजनालाई स्वागत छ आजको मेरो युट्युब च्यानलमा, अशोक घरती युट्युब च्यानलमा। अनि I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, ठिक छौँ, बेटर छौँ, गुड छौँ। एकदम मजाले आजको दिनको सुरुवात गर्दैछौँ। अनि धन्यवाद भएको होस् परमेश्वरलाई, धेरै धेरै धन्यवाद। आज हामीलाई जिउँदो जाग्दो अनि स्वस्थ तन्दुरुस्त राख्नुभयो। अहिले संसारमा अधिकांश मानिसहरू आफ्नो ओछ्यानमा, आफ्नो बिस्तारामा सुतिरहेका मान्छेहरू कैयौँ सपनाहरू बोकेर, कैयौँ सपनाहरू देखेर, कल्पना गरेर ओछ्यानमा बिस्तारामा सुतेका, हिजो बेलुकी सुतेका मान्छेहरू कहिल्यै पनि नबिउजिने गरेर संसार छोडिरहेका छन्। तर तपाईँ हामी स्वस्थ मस्त बेस्ट अनि तन्दुरुस्तका साथ परमेश्वरले यो अमूल्य समय र अमूल्य जिन्दगी बचाइदिनु भएकोमा धन्यवाद। आजको ब्लग स्टार्ट भइसक्यो। ब्लग कहाँ हो, के हो, कस्तो हुँदैछ भन्ने कुरा तपाईँहरूलाई टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। Let's go. Sir आउँदै हुनुहुन्छ। ल, हामी चाहिँ अहिले पानी लिनुको लागि चाहिँ हामी छतमा जाँदैछौँ। सो त्यसले गर्दा हाम्रो पानी भाइएको थियो अनि अब चाहिँ पानी हामीले भर्नुपर्ने हुन्छ। ओ सेत, हामीले चाहिँ मोटर अन नगरेर नै आइसकेछौँ। त्यसको लागि चाहिँ मोटर अन गर्नुपर्ने हुन्छ। वाह, हजुर हेर्नुहोस्, अन बनाउने हो अहिले यिनीहरूलाई यहाँ राख्ने। छोराले नै त्यही भनिरहेछ। सर तपाईँ यहाँ बस्दै गर्नुहोस् अनि पानी आयो भने पानी थाप्नुहोस् होइन, भर्नुहोस्, म त्यो स्विच अन गरेर आउँछु है। ल ओके सर, म लागेँ। ल thank you so much खोलिदिनु भएकोमा। ल यहीँ बस्नुहोस्, बस्ने भए म भरेर आउँछु। ए त्यहाँ बहिनीहरूले खोलिदिनु भएको रहेछ। उफ, पानी आइरहेछ फस्रक फस्रक गरेर। सर आउनु भएको छ माथि, फेरि सरजी आउनु भएको छ, मुख धुँदै हुनुहुन्छ उहाँले। आमामा, अहिले राम्रोसँग धुनुहोस् न सर, धेरै ठुलो नखोल्नु होला। बाल बाल बाल, एकछिन बाल बनाउनुहोस् माथि, कपाल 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 टाउकोमा नबाल बनाइको नि। भयो, अब यता आउनुहोस्। साथीहरू, हामी चाहिँ खाना खाएर तयार भएर चाहिँ हामी हाफपुरसम्म जान आँटिसक्यौँ। अनि त्यहाँ बलराम दाईहरूसँग चाहिँ हामी हाफपुरसम्म घरेलु सङ्गति झुन्डमा जाँदैछौँ हामी। त्यसमा जानको लागि चाहिँ हामी हिँडिसक्यौँ। अनि यता बाबु पुरै स्मार्ट तरिकाले गइरहनु भएको छ। अब चाहिँ हामी बलराम दाईहरूसँग भेट भएर जानुपर्ने हुन्छ है। यो बाबुलाई खाना खुवाउँदा खाना खाँदा यस्तै यस्तै लास्टै जिउ भइरहेछ क्या दाइ। यो आमाहरूले कसरी सक्नुहुने रहेछ क्या, तर पनि जे होस् जे होस् राम्रै भइरहेछ।
सरिता बहिनीलाई गर्नु त हामी गइहाल्यौँ, नआउनुहोस् न, ढिलो हुन्छ यहाँ यतिखेर हामी हिँडे भए चाहिँ उहीँ पुगिहाल्यौँ।
हुन्छ हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ बलराम दाईसँग भेट भयो। अब चाहिँ हामी जाँदैछौँ। स्वागत छ हाम्रो ब्लगमा बाबुलाई नि, आमा अनि त्यसपछि ल
अटोमा आउने रे एकछिन 5 मिनट
आउनुहुन्छ होला, बस्नुहोस्। ओह ल, हामी चाहिँ यहाँ दिदीहरूसँग भेटघाट भइसकेको छ। यता बुनुहरू अनि यता बाबुहरू अनि त्यसपछि यता आमा अनि यता दिदी। ल अब सरिता दिदी पनि आइसक्नुभयो। हामी यहाँ दिदीहरूसँग जय मसी दिदी।
भएर यहाँ त यतिखेर अघि नै पुग्ने
आमामा यहाँ त लास्टै दिलो भयो।
हे 11 बजीको।
ल ल त अब चाहिँ हाम्रो यात्रा लाग्यो, अब चाहिँ गन्तव्यतिर।
चारवटा
भाइरल रोड। आमा अहिले यो पाटोहरू पलाएर कस्तो दामी भएको छ है, हरियो भएको छ।
हरियो चारवटा पाइका छ, फेरि आउँछ है।
यो पात जस्तै चम्किला छन् त यिनी नानी बाबुहरू पनि। आमा हो भने साथीहरू, हामी चाहिँ यहाँ निश्चित स्थानमा आइपुग्यौँ। नजिक नजिक छौँ हामी चाहिँ।
अनि त्यहाँ दिदीहरू त्यहाँ जाँदै हुनुहुन्छ। जय मसीह दिदी, जय मसीह। र साथीहरू, हामी चाहिँ आजको हाम्रो यहाँको घरेलु सङ्गति चाहिँ सकिसक्यो। अब हामी यहाँबाट लाग्दैछौँ।
उडाइदिनु त
तपाईँहरू माथि जानुहुन्छ दाइ? तपाईँ माथि जानुहुने? माथि जाने? ए हुन्छ, हस्
नानी उतै जान
हजुर। ए छ भने त खाउँ। तन्नै रहेछ त साग त अनि। ए त्यसो भए टिपौँ, हुन्छ त्यही गरौँ। ल साथीहरू, अब चाहिँ हामी आजको झुन्ड सङ्गति चाहिँ सकिसक्यो। नकन अर्मो एकै दिन ngai गिन किन हात कान्छ बा ग्रा। ओहो त्यो त रहन्छ फेरि। ग्रा कान्छ ग्रा न पागी मनि न पागी रोक्को न ताम मने या जेने ताम होच्चो ना जेस हकेन आकर आने दि आउ ताम दादर आने दिस हकेन चाहिँ दो ग्याकिन गिदी नौको ngai गिन किन हात बापा त्यहाँ छैन न द्रु बा करें।
अटोमा जाऊ आऊ हरिबर जाला बिहेर
ओ यसलाई सम्झाइरहेको छु, मान्दै मानिरहेको छैन। अख साग टिप्ने काम है। ल अब चाहिँ हामी साग टिप्छौँ अनि त्यसपछि लगत्तै अख यहाँ कुखुराहरू। लौ त तपाईँहरूको त ऊ छ र त्यसमा बर्की छ र त्यहाँ टिप्नुहुन्छ, हामी कहाँ टिपौँ? ए प्लास्टिक हुन्छ हस्। यो त नछरेको होला।
नछरेको यो झरेको भए
यो तोरीको साग टिप्दैछौँ साथीहरू है त। ल म पनि टिप्नु पऱ्यो। मैले पहिले खुब टिप्थेँ, यो सानो हुने यो नानीहरू जत्रै हुने बेला, यो नानीहरू जत्रै हुने बेला म खुब त्यो केटीहरू जस्तै टिप्थेँ क्या साग। अनि त्यो सिस्नो टिप्थेँ, आफ्नो अब हाम्रो घरको त्यो सबै तरकारीहरू बनाउने म नै थिएँ पहिले। अनि म पछि चाहिँ म पछि बहिनी भयो, अनि बहिनीले त्यो हजुर म जेठा भएर हो क्या हजुर।
तपाईँ पहिलो हुनुहुन्छ हो, त्यही भएर
ऐदिउरू तिनी अरू तिनी। अनि त्यो बहिनीले टिप्ने भइसकेपछि पो मैले नटिपे आउँदा हो त्यस्तो टिप्ने हो सर, हो सर, त्यही हो सर, लिनुहोस् सर, यो समात्नुहोस् त सर। यो त ओहो सरिता दिदी, यो यसको यो सागसँग तरकारीसँग त्यो आटो खाने भए त है। हजुर हामी त त्यही आटो खाएरै हुर्किया मान्छे हो, हाम्रो त सधैँ त्यही हो।
आटो खानु राम्रो हुन्छ। सानोमा राम्रो लाग्दिन्थ्यो नि मलाई, आज भोलि राम्रो
ए हामी त साँझ बिहान त्यही आतो नै हो के,
उहाँको मिठो हुन्छ त भाइ।
यस्तो गजब। हामी फेरि त्यो तपाईँहरू यता अलिक गिल्लो बनाउनुहुन्छ होला, हामी त त्यो हलुवा जस्तो अलिक टाइट बनाएर खाने क्या।
हाम्रो टाइट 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 हुन्छ।
त्यो त घरमा गएर बनाउँदा हुन्छ त, त्यो त कति गर्ने त्यो म त लाग्छ यस्तैसँग खाँदा राम्रो हुन्छ क्या। खासै त्यो धेरै कडा छैन नि यो, यस्तै खाँदा हुन्छ क्या है।
कडा छैन छन पनि।
गजबसँग यो खासै धेरै उ छैन, छिप्पिएको छैन नि है।
अहिले पाइसक्यो भाइ नि लाभ लाभ
उतै छ। साथीहरू हामीले साग पनि टिपिसक्यौँ अनि त्यसपछि हामी नास्ता खाएर खाजासाजा खाएर चाहिँ अब हामी फेरि लाग्दैछौँ आफ्नो रुमतिर। ल ए दाइकै अटोमा ल बस्नुहोस् त गेमन सर, बस्नुहोस् सर, यता यता सर बस्नु दिदी,
दिदी आउनु भएको छ।
बस्नुहोस्, माथि हुनुहुन्थ्यो, माथि हुनुहुन्छ
बनाउनेवाला भन्नुहुँदैछ क्या, आउनु भयो भने
सरिता दिदी बस्नु। तपाईँ कति गनगन गर्नुहुन्छ त सर, परमेश्वरको सन्तानहरू त गनगन गर्दैन नि सर, तपाईँलाई अस्तिदेखि बनिरहेको छु। अनि गनगन गरेर त कहाँ सुहाउँछ त सर, हुन्छ सर। अलि माथि बस्नुहोस्।
यता यहाँ तिमी यता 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 तिमी हिट बसिनुहुन्छ यति।
बुढो मान्छे गनगन गर्दैन ल्याइदिनु।
आइज होइन, आउनुहोस् भन्नु, आउनुहोस्। आउनुहोस् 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 आउनुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद।
छिटो आउनुहोस् भन।
ल अब यहाँ के
त्यो त किरा लागेको ठोलिहाल्छ नि।
लत्ती बिर्सेको थिएँ।
ओहो, त्यो ढलेको केरा यही हो?
केराले जिते किन पायो?
ए तेरी,
किरा लागि ढल्या केराले डराउनु दिला त नि।
धन्यवाद महान परमेश्वर।
धन्यवाद।
होइन केरा नै ठुलो ठुलो रहेछ त, अनि यसले त कहाँ नढाल्नु त, त्यो फेटलाई ढालिहाल्छ।
केरा गुडी सबैजनालाई
कहाँ
खानुहोस् के सर, खानुहोस् खानुहोस् के सर।
बचाउनुहोस् प्रभु येशू, येशूको नाम आयो।
यसले अहिले अस्तितिर यस्तो खान्थ्यो कि दिदी, त्यो केरा यस्तो खान्थ्यो, अहिले त त्यो सायद धेरै खाएर होला क्या त्यहाँदेखि।
अनि
अच्छा, धन्यवाद प्रभु भन्नुहोस् त।
यहाँ दिएछि
धन्यवाद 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 प्रभु।
हजुर, त्यस्तो त्यस्तो भन्नुपर्छ कि सर।
धन्यवाद।
हामी त त्यो केरा ढलेको केरा देखाउनु पो लाग्नुभयो कि भन्ने त कहाँ त्यो उ लिएर आउनु, केरा लिएर आउनु।
लिएर पाउनु भयो।
हेर माथि गएर दुई लम्बरी उलिदिए है। साइन्स छ पैसा म माट लिइदिन्छु पछि आउने बेला चैनपुरिया घर त दुई
हजुर सर,
दिमिसी हो बाख्रा खान्छ।
लम्बरी मसुर लिइदिन्छु 500 रुपियाँ लम्बरी भन्थे।
जाने हो क्या?
बाख्रा खान्छ र मसुरो डाल ठेसर लाग्यो भाइ त्यो नलागो कस्तो राम्रो छ
हँ खै त
दिनुहोस् दिदी, तपाईँले फल दिनुभयो, हामी तपाईँलाई
नि त्यो शान्ति आमा।
जहाँ छ त्यसमा गरिदिए त हौ।
बोक्रा कस्तो राम्रो ओसा मैले भन्नु भन्छ कि
बोक्रा दिनु। उहाँले सुन्नु भएन, तर अहिले अर्कै कुरा गर्नुहुन्थ्यो क्या।
गरिदिए त जाँदैन है।
ल बाई बाई, धन्यवाद।
ल धन्यवाद
धन्यवाद दिदी, तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँको हाँसो नै मनपर्छ हामीलाई।
ए बाबु खुट्टा चापुगे हिट राखिन्थ्यो नि
परमेश्वरले विभिन्न थरीका मानिसहरू बनाउनु भएको हुन्छ। कतिपय मानिसहरू हाँस्ने उत्साह दिने, कतिपय चाहिँ त्यो परमेश्वरको वचनमा गहिराइमा
यस,
कति मान्छे फेरि मान्छे बोल्ने मुख भएर पनि नबोलेर अगला मात्रै बस्छन् नि।
नबोल्ने त्यस्तो।
त्यहाँ खत्रीहरू पनि छन्, दबनका खत्रीहरू पनि देउपरी
निदाइसकेको छ।
हेटिन कहिले हाल्छन् थाहै पान्न।
यो सानो हुँदाको जिन्दगी मात्रै त जिन्दगी रहेछ नि त साथीहरू। जहाँ पायो त्यहीँ निद्रा आइहाल्ने, जहाँ पायो त्यहीँ सुत्न, अब त्यो कुनै कुराले नछेक्ने।
बालो सुख कि बुढो सुख भने त बालो सुख नभएर बुढो सुख कहाँ होला?
बुढो सुप कहाँ ला बुढो सुप
साथीहरू हामी यहाँ बजारमा आइपुग्यौँ, अनि यता हाम्रो दाइहरूको पसलमा आइसकेका छौँ। अनि यो सामानहरू उहाँहरूको हो, अनि यिनीहरू चाहिँ हामी निकाल्नु पर्ने। कतिसम्म हुन्छ यसको? 50सम्म हुन्छ।
50 किलो मात्रै
ए यो त बढी छ होला
त्यो पनि बढी छ
यो पनि बढी छ।
चार बोरी आफूको दिनमा खानलाई कि बेच्नलाई खानलाई बेच्न हालेको त्यहाँ बेच्नु हुन्छ।
खानालाई। एक त हाम्रो खेतमा भयो।
तपाईँलाई अटो ल्याएर दिएको मैले अटो भित्र रोकेको त
धन्यवाद छ तपाईँलाई, भिडियो बनाउनेमा तपाईँले सहायता गर्नुभएकोमा परमेश्वरले धेरै आशिष दिनुभएको हो बहिनी।
1 क्विन्टल 4 लम्बरी 4 किलो।
ल अब चाहिँ हामी यहाँ दाइ र अनि दिदीको सामान।
खानुहुन्छ होला,
अख हाम्रो सर त उद्धुम तरिकाले सुत्नु भएको छ त
अब लेबिस राख्ने 1 क्विन्टल 24 किलो।
खानुहुन्छ होला।
आनन्दसँग। दिदी बस्नु होला, जय मसी, जय मसी बहिनी। हस् हुन्छ, हामी लाग्यौँ। ल दाइले नै हो हामीलाई लाने त फेरि।
जय मसी नानी,
तपाईँलाई पो दुःख भयो नि दिदी।
घर जानु न अहिले आउनु
अहिले जान्नु एक पिस जाने,
नानी व्यापार जाने होला नि,
एक पिस जाने है। अब
जय मसी हुन्छ। हस्
भोलि यहाँ गर्ने
किन दिनुभयो क्या
तपाईँको सामान सबै लिनु भएको छ?
दिदी, भोलि बिहान एकछिन फेरि यहाँ गर्ने
यो साग? साग आन्टी साग
यहाँ
है।
यो हाम्रो होला।
तपाईँको नि?
हजुर यो हाम्रो, उहाँको यो।
ए तपाईँको धन्यवाद।
सबै लगाउने होला र।
ल हुन्छ, हस् धन्यवाद।
हुन्छ खान्छ
हेर्नु टमाटर छैन सचेन तपाईँको कति धेरै छ क्या आजभोलि टमाटर बारीमा जति खाए पनि।
छ छ
तपाईँको अब टिप्नु त आउनु जानु
हाम्रो त अस्ति दिनुभएको सकियो छैन।
छैन नि।
हाम्रो त्यो छेउमा हाम्रै घर पछाडि छ, त्यही टिपेर खाइरहेछन् भयो।
छ अन्त दिन्छ।
छ त्यहाँ। दिन चाहिँ त्यो अस्ति टिपेर खानुहोस् भन्नुभएको थियो, अनि त्यहीँ छ। ल अब हामी फेरि चाहिँ हाम्रो रुम अनि घर, सरिता दिदीको घर, मेरो रुम जाँदैछौँ। हाम्रो बलाराम दाईलाई यस्तो दुःख दिने भइयो, हेर्नुहोस् गाह्रो भयो दाइ।
हाम्रो दाइले चाहिँ जुन परमेश्वरको लागि गर्नु भएको छ यो परिश्रम अनि उहाँको योगदान चाहिँ परमेश्वरलाई थाहा छ।
यो जुन उहाँको यो है।
हिजै कमाइदियो त आजसम्मको।
परमेश्वरलाई थाहा छ। प्रभु धन्यवाद तपाईँलाई,
हिजो 2500 कमाएको,
प्रभु धन्यवाद, हालेलुया,
हालेलुया, परमेश्वरलाई धन्यवाद,
आजसम्म धेरै कमाइहालेँ।
प्रभु धन्यवाद। तपाईँलाई अघिल्लो निम्ति दिइसक्नुभयो कि परमेश्वरले, आज मेरो छोरा हिँड्नुपर्छ सेवाकाईको लागि गर्छु।
परमेश्वरलाई धन्यवाद भयो। हो त, हो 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 हो।
भोलि फेरि यहीँ गर्ने हो यहाँ दिदीहरू।
सर सर कहाँ मानेकै छैन, अब आउनुहोस्। ल हुन्छ दाइ, जानु होला।
जय मसीह,
ल जय मसीह है, जय मसीह, जय मसीह, जय मसीह।
धन्यवाद। आज जानुभयो। कहिलेकाहीँ यसो आतुर लाग्यो भने सङ्गति कहीँ छैन दाइ भन्नु होला, लगेपछि आनन्द हुन्छ क्या।
हजुर हजुर, हुन्छ दाइ, हुन्छ हुन्छ, हस्।
दिनभरि बाउ छोराले कसरी समय बिताउनु गाह्रो,
ए त्यो गाह्रो पो छ हामीलाई त।
युट्युबबाट बिताउनुहुन्छ क्या अहिले?
त्यही त छ नि जिन्दगी त, अब जिन्दगानी दर्पण छ यहाँ त्यसरी चलेर।
ल जय
ल हुन्छ दाइ, जय मसीह, हस्, जय मसीह।
यो लग्नुहुन्छ एक हाता।
म नलगाउँ तपाईँले थाहा।
पाकेज दिनु होला ताकि।
ल हुन्छ, हस्, हामी लाग्यौँ है त, हस्, हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ अनि यहाँनिर आइसकेका छौँ। यतातिर हाम्रो नानी बोनुहरू अनि भाइ अनि यता सर हुनुहुन्छ। आजको लागि चाहिँ सेवा सङ्गति केही हो है त साथीहरू। ल ओके, ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। बाँकीहरूको ब्लगमा भेट्ने बाचासहित आजलाई छुटिनुपर्छ। स्वस्थ मस्त व्यस्त रहनुहोस्।